अस्मीको दुईजना बहिनीहरू आछन्।
हजुर।
ल्याउँदा ल्याउँदै फ्लाइटबाट ल्याउँदा ल्याउँदै ढले के बेहोस भए।
किन?
खोइ आउनु त त्यहाँ गाडीमा छ। खुसीको आँसु।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि म छु यति बेला पोखरा इन्टरनेसनल एयरपोर्टमा। यो बवाल सरप्राइज हुनेवाला छ। हाम्रो अस्मी बहिनीले बाहिरबाट पठाउनु भएको सरप्राइजको प्याकेज दुईचोटि पहिला पनि अस्मी बहिनीको गरिसक्यौँ। दुईचोटि गर्दाखेरि दुईवटा सरप्राइज चाहिँ मैले गर्न पाइनँ, किनभने एउटा प्रकाश पासा एउटा सुरेशले गर्यो होइन। अनि यो चाहिँ मैले गर्दैछु आज यो अस्मी बहिनीको थर्ड सरप्राइज। यो सरप्राइज एउटै सरप्राइजमा तिनवटा सरप्राइज ड्याङ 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 हुँदैछ। के हुँदैछ यो थाहा पाउनको लागि म हल्का तपाईँलाई भनिदिन्छु पनि, पुरा भिडियो पनि हेर्नुपर्ने हुन्छ होइन। कथावस्तु के हुन्छ, कस्तो हुन्छ, रूवाबासी होला नहोला होइन, झड्याङ्ग हुन्छ भड्याङ्ग हुन्छ, के हुन्छ यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। साथै नेपालभरि नै तपाईँ हामीलाई सरप्राइज दिन चाहनुहुन्छ, हामीलाई माध्यम बनाएर भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी पोखराको भए तापनि नेपालको जुनसुकै कुनामा पुग्छौँ मनसँग मन जोड्नको लागि। हाम्रो होइन हामीलाई माध्यम बनाएर आफ्नो घर परिवारमा केही खुसी छाउन चाहनुहुन्छ भने त्यो प्रयास हाम्रो जहिले पनि जारी नै छ। यो सरप्राइज अस्मी बहिनीको थर्ड सरप्राइज। भाइहरू बाहिरबाट काठमाडौँ ल्यान्ड भइसके, काठमाडौँ हिजै ल्यान्ड भइसक्यो काठमाडौँ। अनि भाइहरू चाहिँ यति बेला चेकिङ गरिसके पोखराको लागि बसमा चढ्न जाँदैछन् रे, यहाँ म्यासेज आइरहेको छ। अनि भाइहरूलाई चाहिँ यहाँ मैले welcome गर्दैछु है। भाइहरूलाई म यहाँ आउँछ भन्ने थाहै छैन, अब फोटोको भरमा होइन मैले भाइहरूलाई चिनेर स्वागत गर्नुपर्ने हुन्छ। त्यसपछि जुन दुईजना भाइहरू बाहिरबाट आएका छन् उनीहरूलाई लिएर म घर जाँदैछु, उहाँहरूको घर जाँदैछु। उहाँहरूको घरमा कसैलाई पनि थाहा छैन भाइहरू आउँदैछन् भनेर। दोस्रो सरप्राइज भयो होइन। अब आमाहरू रुन सक्नुहुन्छ, परिवारको सदस्यहरू। थर्ड सरप्राइज भनेको 9,50,000को पोखरा बाह्रै ज्वेलर्सबाट लिएर आएको डेढ डेढ तोलाको दुईवटा सिक्री रहेको छ आमा अनि हजुरआमाको लागि, जुन अस्मी बहिनीले पठाउनु भएको हो। सिक्रीको बारेमा न आमाहरूलाई थाहा छ न भाइहरूलाई थाहा छ, कसैलाई पनि थाहा छैन है। यो सरप्राइज दिँदाखेरिको मुमेन्ट्स अब कस्तो हुन्छ होइन, रुनी हाँस्ने के हुने हो, त्यो आजको भिडियोमा हामी कैद गरेर तपाईँलाई देखाउनेछौँ। पोखरा इन्टरनेसनल एयरपोर्टबाट अब भेरी फारम होइन त्यता पुगुन्जेलसम्मको मुमेन्ट्स अनि भाइहरूको रियाक्सन, घर परिवारको रियाक्सन आजको भिडियोमा तपाईँलाई हामी देखाउँछौँ। हाम्रो भिडियोहरू युट्युबमा खासै भ्युजै जाँदैन होइन, तपाईँहरू यसो पुस गरिदिनुहोस्, धकालिदिनुहोस्, हेरिसकेपछि यसो सेयर गरिदिनुहोस्, यो मेरो आग्रह। मन पऱ्यो भने सेयर गर्नु होइन। हामी नेपालको जुनसुकै कुना काप्चामा पुगिरहेको हुन्छौँ मनसँग मन जोड्नको लागि, त्यो कारणले गर्दाखेरि मन परेछ भने चाहिँ यसो सेयर गरिदिनु होला। लाइक सेयर सब्सक्राइबको आश राख्छौँ हामी। अब भाइहरूलाई कुरिराखेको नै छौँ। साथै तपाईँ कुन चाहिँ टपिकमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ, सरप्राइज दिएको हेर्न चाहनुहुन्छ, त्यो टपिक मात्र लेखिदिनुहोस्, त्यसमा बाँकी काम हामी गरि नै हाल्छौँ। आजको थर्ड सरप्राइज अस्मीको बवाल होला जस्तो मलाई लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, केही बेरमा हामी त्यो त देखाइहाल्छौँ मुमेन्ट्स। 8 बजेको फ्लाइट हो है, 8 बजेको फ्लाइट भनेपछि ट्याक्क यो सकेर फेरि मोरङ जानु छ होइन, त्यो कारणले गर्दाखेरि हामी स्ट्यान्ड बाई छौँ यहाँ। अब भाइहरूको रियाक्सन अनि फ्यामिलीको रियाक्सन आजको भिडियोमा हामी कैद गरेर तपाईँहरूलाई देखाउनेछौँ। मनसँग मन जोड्नको लागि हामी तयार छौँ। यति बेला पोखरा इन्टरनेसनल एयरपोर्टमा नेपालको जुनसुकै कुना काप्चामा हामी पुग्छौँ, त्यति हो फरक ठाउँ अनुसारको प्याकेज हाम्रो हुन्छ। अहिलेसम्म धेरै ठाउँहरू पुगिसकेका छौँ, धेरै ठाउँमा रुवाई पनि सकेका छौँ, हँसाइ पनि सकेका छौँ। तर जहाँ जान्छौँ हामी पहिला रुवाउँछौँ, त्यसपछि हँसाएर चाहिँ निक्लेका नै छौँ है। आज के हुन्छ यो मुमेन्ट्स हामी क्याप्चर गरेर तपाईँलाई दिँदैछौँ। फ्लाइट चाहिँ अब ल्यान्ड भयो, बाहिर कुरिराखेको थियौँ, टन्टलापुर घाम लाग्छ।
यहाँ भाइ पनि भेटियो, एकछिन गफसफ हान्यो। म्याक्सले हेर्छ यार यो भिडियो।
ल म्याक्स मिस you छ है तँलाई।
अब टन्न कमा अनि पठा भाइ गिफ्ट होइन, जा पर्यो कहाँ नपर्ने होइन, त्यसले कम त सताउँथ्यो हामीलाई।
परेन जापानबाट? हो नि, हो नि।
अनि अब तेरो पालो भाइ। ल हाम्रो चाहिँ हितमान भाइ, खुसीमान भाइ पोर्चुगल र फ्रान्सबाट आउँदै हुनुहुन्छ, अनि उहाँलाई लगेर डड्याङ्ग सरप्राइज गर्नु छ। हेरौँ अब त्यो मुमेन्ट्स क्याप्चर गर्नको लागि हामी रेडी छौँ। म रेडी छु होइन, मान्छे चिने छैन, टोपी चस्मा ब्यागले चिन्नु छ होइन। अब हेरौँ, अब अर्को मान्छेलाई welcome गरौँला फेरि यार। एयरपोर्टमा दुई चारचोटि हान्ने सरप्राइज। पोखरा इन्टरनेसनल एयरपोर्टमा चाहिँ फर्स्ट टाइम हो। अब मान्छे अस्मी बहिनीको सरप्राइज योपालि खत्रै होला जस्तो छ, हेरौँ। कसरी चिन्ने भन्दाखेरि एउटा भाइको दारी झपक्क छ, एउटा भाइ चिल्लो छ होइन, चस्मा लाखान होइन, अब त्यसरी चिन्नु पर्ला। रमाइलो। अब घरमा गएपछि के हुन्छ भन्ने कुरा हो मेन चाहिँ। अच्छा अच्छा, अघि टोपी लगाएको फोटो पठाएको थियो यार, अहिले टोपी लगाएन यार, कन्फ्युजमा पारिदियो त मलाई यार, टोपी लगाएन त यार। अच्छा यार भाइ, भाइ मेरो पनि त्यस्तै थियो यार। अँ यार, म झुक्किएको यार, म झुक्किएको यार। म त यार दारी झपक्क पालेको भनेको त उयो होला भनेको त यार। अहिले जान त निस्केको छैनन् है, खोइ त यार। दाइ दाइ बाहिर निस्केर टोपी लगाएकै भेटियो। तनाव पो छ त हाम्रो काम त है। एउटा यिनी हुन्, एउटा तिनी हुन्, पक्कै आउँदैछन् है। ल मोटु अलि यता आऊ त। मोटु तिमीले खिचेको हो नि थाहा नपाओस् है। दुईजना हुन्। Welcome to Nepal bro. हितमान के खुसीमान?
हजुर,
हितमान हो खुसीमान हो?
म खुसीमा यो हितमा।
खुसीमान हितमानको
क्यामेरा देखा भनेको छ। Thank you दाई।
welcome to नेपाल है। कहाँ यार, म त यार दारी झपक्क पालेको, अर्को एकजना इन्डियन साथी पनि जानुभएको थियो होइन, धन्न उसलाई welcome गरेको यार
त्यही भएर क्यामेरा अगाडि देखा भन्नुभयो रहेछ त नि।
होइन।
धेरै धेरै धन्यवाद।
के छ, को फ्रान्स को पोर्चुगल?
त्यो दाई फ्रान्स।
तिमी लाउरे, तिमी पोर्चुगलै लाउरे, जाऊँ न त अब। दिदीले उहाँ हिजोदेखि भनिरहनु भएको थियो नि त अस्मीले, आऊ न मोटु।
कहाँनिर बस्छ?
होइन जाऊँ, गाडी त्यहाँ छ।
होइन, मेरो साथी आउँदैछ यहाँ लिनलाई, उसको सामान छ क्या थोरै।
ए हो, त्यसो भए ऊ यहाँ बसौँ न त।
होइन, ऊ चाहिँ त्यो के भन्छ अरे, त्यो बाहिर कि त्यो हाइवे छ नि, त्यो अगाडि आउँछु भने।
अँ जाऊँ न त्यहीँ गाडीमा निकालौँ ल होइन। ल मोटु भेटियो, धन्य मैले इन्डियनलाई welcome भनेको यार, दारी झपक्क सेम थियो आफू जस्तै। अँ अँ
क्यामेरा नि ल्याउनु।
घरमा त थाहा छैन नि होइन?
अहिलेसम्म त भनेको छैन, मम्मीले त गेस गरिसक्नु भयो होला सायद, किनकि मेरो बिदा चाहिँ 6-6 महिनामा हुन्छ, अनि ठ्याक्क मम्मीले चाहिँ डेट क्यालकुलेट गरेर बस्नुहुन्छ।
कहाँ? हो र, ठिक छ, एकछिन रमाइलो गर्नुपर्छ घर घर।
अस्ति नै भन्नाले त्यस्तो त छैन होला, अब हेरौँ।
6-6 महिनामा है नेपाल?
होइन, म त गएबाट फर्स्टचोटि आएको नि त, लगभग 4 वर्ष हुनुलाई।
ए कति वर्ष सालमा? ए 4 वर्षमा फर्स्ट टाइम हो।
हजुर
छुट्टी चाहिँ 6-6 महिनामा हुन्छ भन्ने थाहा भएको।
हजुर, मम्मीलाई चाहिँ थाहा भएको। मम्मी चाहिँ अहिलेसम्म पोर्चुगल हुनुहुन्थ्यो, म उतै जान्थेँ, अनि त्यही भएर चाहिँ
ए भनेपछि 6-6 महिनामा उतै भेट हुन्थ्यो, त्यो भएर क्यालकुलेट गर्न सजिलो भयो।
अनि त्यही भएको भएर
ल ठिक छ। ल भाइहरूलाई हामीले यहाँ welcome गरिसक्यौँ। केक पनि छ है भाइ, welcome कहिले घरमा गएर काटौँला होइन। अब यहाँबाट चाहिँ भाइहरूको सामान लिन आउँदैछ अरे, एउटा साथीको सामान नि ल्याइदिएको होइन।
हजुर
अब नेपाल आउँदा त्यही त हो नि, यो लैदियो त्यो लैदियो भन्छ, लैदिनै पऱ्यो होइन।
भने सँगै आएको ऊ चाहिँ,
सँगै आएको यसको दाइसँग
ए
अनि उसको सामान चाहिँ धेरै भएर मेरोमा हालेको थियो, अनि
थिएँ,
ए ल अब हामी घर गएर आमाको मुहारमा खुसीको आँसु लिएर आउँछौँ।
यहीँ जाने। हुन्छ,
ल मोटु ल खोल त।
आएको दाइसँग।
ल हामी घर लिएर जाँदैछौँ। अनि जस भाइहरूले चाहिँ उहाँ नि हेर्दो रहेछ, तर आफूलाई आएको भन्ने थाहा नभएको, त्यो भएर चाहिँ अब मेन हाम्रो फोकस घरमा हुन्छ। घरमा गइसकेपछि पक्का पनि आमा त रुनु नै हुन्छ होला जस्तो लाग्छ मलाई यार है।
आमा त सरप्राइज।
रुनुहुन्छ होला जस्तो लाग्छ।
आमालाई
मान्छे सरप्राइज 6-7 चोटि हाने यो शुद्ध यार।
अनि एउटै घरमा
तिम्रो त एउटै घरमा 3टा भयो। मान्छे सरप्राइज चाहिँ हामीले मान्छे लगेर हानेको चाहिँ 5, 6, 7वटा हान्यौँ क्या त्यस्तो। ल अब आजको मान्छे सरप्राइज कस्तो हुन्छ
त्यसलाई त एकचोटि बाटोमा गर्नु, तल हेर्नु बाटो
साहिल दाइले त होइन, अर्को पातलोवाला
अर्को भाइले। किनभने म काठमाडौँ थिएँ नि त त्यति बेला। यताबाट हिँड न,
यहाँनिर यसो गएर
यहीँ रोकौँ यता यता। ल अब जाँदैछौँ हामी। कस्तो बवाल फ्यामिली के तिमीहरूको भाइ, सबै 6जनै उतै के सँगै के होइन? दसैँ तिहार टेन्सनै भएन के हो कि
म मात्रै अलिकति टाढा भनेको, सबै जान
है? नेपालमा हुने चाडपर्वमा त्यो भयो भने मतलबै भएन नि त, सबै फ्यामिली उता भएपछि त्यसमा पनि आमा पनि म्याक्सिमम् बस्नु हुँदो रहेछ उतै होइन त नि। त्यो भएर चाहिँ अब पुग्दैछौँ हामी। आमाको मुहारमा अब चमक आउँछ केही बेरमा।
आउँदैन रुनु।
सुरुमा त तर्सिनुहुन्छ होला, सुरुमा चाहिँ को भनेर मान्नुहुन्न होला।
दाइलाई देखाएर त सधैँ रुनुहुन्छ, सिधै सिधै छ। अट्छ
अट्छ अट्छ। ल अब पुग्दैछौँ हामी यता आइपुग्यौँ हामी अस्मी बहिनी घर।
हजुर पुग्नै लाग्यो।
अब यहाँ ओ आमा मोटु आउन। आमा नमस्ते। अस्मीको आमा हजुर? अस्मीको आमा, अस्मीको आमा हुनुहुन्छ?
कसको साथी?
अस्मी हजुर। हजुर आमा, हजुर आमा होइन त?
हजुर।
अस्मी बहिनीको आमा होइन?
हजुर।
चिन्नुभयो मलाई? चिन्नुभयो कि नै?
चिनाउला नि पछि।
चिनौँला नि। पहिला तपाईँलाई गिफ्ट लिएर आएको होइन मैले?
हजुर।
गिफ्ट लिएर आएको थिएँ त मैले।
होला बाबु
अस्मीको दुईजना बहिनीहरू आछन्, ल्याउँदा ल्याउँदै फ्लाइटबाट ल्याउँदा ल्याउँदै ढले के बिहोस भए।
हजुर। किन?
खोइ आउनु त त्यहाँ गाडीमा छ। अस्मीको आमा हजुर होइन?
बुढी आमा।
आमा चाहिँ हजुर। साथी आउँदैछ भन्थ्यो नि होइन? अस्मीलाई लिएर आएको बिहोस भयो कि अस्मीले, अस्मीको आमा के अरे साथी के पहिला नि आएको थिएँ नि त म।
ऊ बिहोस भएर के मात्रै।
मैले तपाईँलाई चिने मैले
पहिला म यहाँ कति दुईचोटि गरिसकेँ नि त यो घरमा। छिटो आऊ त मोटु, ऊ यहाँ गाडीमा आउनु त। यहाँ लिएर आएको मोटु आऊ। लिएर आउँदा आउँदै अलि यता आउनु मोटु, बिहोसै भयो के।
आमा आमा, आमा,
आमा आमा आमा
खुसीको आँसु।
आमा फेरि अब भेटेको फेरि आमा
तपाईँलाई त मैले कहिले कता देखेको थिएँ कि
आमा
तपाईँ घरमा यो तेस्रो चोटि हो,
के गर्दाखेरि आएको देखेको थिएँ कि मैले तपाईँलाई।
गिफ्ट लिएरै आएको के त नि।
भयो
न कस्तो लाग्यो अस्मीको साथीहरू? आया यता रुनु भयो।
नचिनेर
मोटो गिम्बल मिलाउन यार, छाडो छाडो,
आमा बुढी आमाले मलाई नचिनेर नमस्ते भन्नुभयो। आउनुभयो
स्टार्ट अफ गर।
बन्द
आमा, अलि निकाल।
आमा सन्चै हुनुहुन्छ? है
तिनवटा आमा म त यहाँ, तिनवटा आमा म त यहाँ कुन कस्तो लाग्यो साथी? तपाईँले मलाई ख्याल गर्नु भएन, पहिला नि आएको थियो त।
आमा त त्यतिखेर बाहिरै हुनुहुन्थ्यो, हजुरआमा मात्रै हुनुहुन्थ्यो।
हो र?
तपाईँलाई मैले कता त्यहाँ यहाँ घर होइन अनि त्यही देखेको कि तपाईँलाई।
ल ओ मोटु समात त, म त्यो एउटा केक लिएर आउँछु है। एकछिन यहीँ बसौँ है सबैजना। मोटु लक खोले हौ नि है, लक खोले हौ, लक खोल न। झोला मेरो, लौ जा। अब एकछिन बाहिरै बसौँ भयो, हामीलाई उज्यालो ठिक हुन्छ क्या। ल यता आउनु आमा। अब यहाँ नाकको थान्ने, भगवान् है।
भित्रै हिँड्नु।
होइन यहीँ ठिक छ कि आमा? खोइ आमा,
आमा त भित्र जानु।
आमा बाहिर आउनु बा, बाहिर आउनु।
हजुरआमा चाहिँ,
मम्मीको मम्मी अनि मम्मी हजुरआमाको दिदी।
आमाको दिदी
अस्मीको हजुरआमा चाहिँ उहाँ होइन, आमा अनि हजुरआमा बा।
आमा आमा
हेर्नु पऱ्यो यार फेरि। होइन बाहिरै ठिक छ कि अस्मी?
बाहिरै ठिक रे,
अस्मी बाहिरै ठिक छ?
होइन
भित्र क्यामेरामा उहाँबाट हेर्ने भनेर हो कि
ए ल भित्र लाइट
ल ल भित्र जाऊँ।
भित्र क्यामेरा
ल मोटु लक गर,
आमा भित्र आउनु,
लक गर।
गेट लगाइदिनु
होइन त्यो खिच्न त खिचिराख्नु पऱ्यो नि यो त। ल ल आऊ अब यहाँ।
हिँड्नु। आमा हिँड्नु बेला
ल क्यामेरामा हेर्नु अब।
आमा ल ठिक छ होइन। लाइटहरू नि बल्छ भने बालौँ न एकछिन। कस्तो लाग्यो अस्मीको साथी
कस्तो लाग्यो?
4 वर्षपछि नेपालमा भेट्दाखेरि?
को आउँछ को आउँछ भन्ने सोच्नु भएको थियो?
बुढी आमाले नचिनेर नमस्ते बाबु रे।
हो र?
अस्ति त थाहा पाउनु, थाहा पाए जस्तो बिदा त भएको होइन, चाहिने होइन भन्नु थियो त फेरि। मलाई थाहा पाउनु होला भन्थ्यो अस्ति भयो।
एक्कासी विदेशमा भएको दुईटा छोरो टुप्लुक्क घर आइपुग्दा कस्तो लाग्यो ल भन्नु त, भन्नु न।
आमा कस्तो लाग्यो?
ल
आमा दाइ बस्नु न, बस्नु बस्नु।
ल आउनु त आमा। अब
पानी
बस्नु न आमा। दाइहरूले भए कहीँ जान्न कि बस्नु?
पानी खाने हुन् कि भन्नु।
होइन ठिक छ, पानी अहिले खाम्ला नि, खाम्ला, पहिला हाम्रो काम सिद्धाम।
हजुर पानी खानु। आमा आमा बाहिर बस्नु के छँदैछ अरे।
आउनु बस्नु पहिला
आमा आउनु त।
केही हुन्न, आउनु दाइ, भित्र जानु ढिलो छ कि
यता बस न मोटु,
केही हुन्न।
ल यहाँ बस्नु त यहाँ। अब
आमा आमा पहिला
आऊ खुसीमा न बसौँ त।
बा बस्नु।
बा पनि रुनुभयो, आमा पनि रुनुभयो, हजुरआमा पनि रुनुभयो, सबै रुनुभयो होइन।
सोच्नै पर्दैन होला आउने त।
सपना जस्तो आएको के
अब यहाँ त अब हामी यो घरमा अस्मी बहिनीको 3 चोटि भयो हाम्रो सरप्राइज होइन, 3 चोटिमा।
आमा आउनुहोस्।
तपाईँले यहाँ काठमाडौँमै कहीँ यस्तै गरेर
नेपाल हो नि। अब मोरङ जाने हो, अब मोरङ जाने हो।
मैले युट्युबमा देखेको हो, काठमाडौँमा देखेको हो तपाईँलाई।
ल अब यो भाइहरूलाई पनि थाहा छैन, अस्मीको तर्फबाट यहाँ 1.5 तोलाको सिक्री छ आमालाई। ए सरी, ए
त्यही भएर सरप्राइज
यो तिमीहरूलाई पनि थाहा थिएन फेरि। ए छोरीको माया
लाउनु
नरुनु, माया हो नि, लगाइदियो छोरीको माया हेर्नु त। अस्मी रुनु भयो।
के
आउनु ल।
भयो भयो
4,80,000को सिक्री मूल्य। नरुनु, छोरीको माया हो। यी छोराहरू घर आइपुगे।
खुट्टा ल्याउनु
ल संस्कार देख्नुभयो आमा, नरुनु।
भयो भयो, नरुनु नरुनु भयो।
अब अस्मी बुढी आमा कि ठुली आमा रे अर्को के रे उहाँ हो?
आमा हजुर आमा
तपाईँलाई पनि छ यहाँ 1.5 तोलाकै। ए तपाईँलाई पनि छ सिक्री, बराबर हो फेरि, काखा पाखा होइन।
लगाइदिँदै।
तौल जोखे नि बराबर, पैसा जोखे नि बराबर। के भन्ने अस्मीलाई?
के लगाइदियो? केही नभने लगाइदियो
तपाईँ चाहिँ नरुनी बुढीमा 1.5 तोला पाउँदा नि।
भयो।
ल बिल चाहिँ यहाँ छ 4,56,000को हो।
हजुर।
6,000 रुपियाँ चाहिँ पोखरा बाराही ज्वेलर्सले मेरो लागि भनेर डिस्काउन्ट गरिदिनु भएको छ है।
ए हजुर
4,56,000को बिल छ यहाँ।
हजुर।
9,56,000। राम्रोसँग राख्नु है फेरि फुस्केला है,
ए नभन्दा पनि हुँदैन।
फुस्कायो भने नि मेरो आँखाले देख्ने गरेर फुस्कायो।
अब चिन्नुभयो, अस्ति न यस्तो पैसाको बुके ल्याएर दिनुभएको थियो नि, अनि चिया सिया खाएर जानु बाबु भन्नुभएको थियो नि, उहाँ नै हो।
म त तिनवटा आमा झुकेको पहिला, कुन आमा कुन आमा, आमा भन्नुहुन्छ आमै भन्नुहुन्छ।
आमा।
ल एकदम खुसी लाग्यो है, तपाईँहरू यस्तै खुसी रहनु होला। ऊ
हजुर।
नातिनी उहाँ कति माया गर्छिन् बुढी माउ, हेर्नु त।
भगवान् हुन् मेरो लागि त उनी, यिनीहरू त मेरो लागि त भगवान् हुन्।
अनि
कसले सिकाएको?
ल जाऊँ सामान झिकौँ अब होइन, सामान टन्नै छ छोराहरूको, जाऊँ अब। सामान यता हेर न, कान्छो उता कान्छो होइन माइलो।
माइलो
धन्नै इन्डियन छोरा ल्याइदिएको थियो अघि, ए 60 लाग्थ्यो त्यहाँ।
दाइहरू आउने एयरपोर्टमा दारी आएको छ भनेर कुन इन्डियनको भाइ
धन्नै इन्डियन छोरा ल्याइदिएको थिएँ। आया ल जाऊँ लगेजहरू निकालौँ
मलाई सन्चो भएको छैन आमा, मलाई छोडेर जाने हौ भन्थ्यो।
है। पहिला जाने बेलामा ए यहाँ ए पोर्चुगलबाट यहाँ आउँदा।
म वहाँबाट यहाँ
अस्मी डन
खाना के
ए खाना यति खाना खाएर जाने बाबु, खाना खाएर जाने बाबु।
मोरङ मोरङ होइन, घर रेडी छ, घर रेडी छ है। आऊ सामान झिकौँ।
ए अब यति खाना
होइन आमा अर्कोचोटि नै आउँछु म, टेन्सन नलिनु। अब त भाइहरूले पनि थाहा पायो होइन, फेरि सरप्राइज गरिन्छ। आइया लक खोलिदेऊ त मोटु त्यहाँ। होइन आन्टी आमा, किन भन्दाखेरि हामी मोरङ पुग्नु छ होइन, मेरो लेक साइड त हो नि घर।
जहाँ पुग्यो नि त भोक भोकै।
अब घर गएर खाना खाएर जाने। ल मोटु ल्याऊ, ल सामान झिक्दै गर टक्क लाएर। यी अब छोटो मिठो सोचे जस्तै भयो, सिम्पल राम्रो है।
त्यो होइन, त्यो होइन, यो हो त्यो।
त्यहाँ अगाडि मोटु केक पनि छ है, बुके पनि।
खाना खाएर गयो भने नि अलिकति पाकिसकेको छ खाना त पाकिसकेको छैन।
होइन बा, लेक साइड हो मेरो घर, रेडी छ खाएर। अनि सामानहरू पनि हाल्नु छ हामीले फेरि उताको लागि।
अनि बुटोल थिएँ हिजो, यति कामको लागि यता छिरेको।
तपाईँलाई यतिकै पोखरामा देखेको थिएँ, काठमाडौँ देखेको।
हजुर
ल
एकदम। ल सबै सामान झिक्यौ? मोटु केक ल्याऊ त, ल्याऊ म लैजान्छु। केक लिएर आऊ ल, डिक्की लगाऊ। आमा ल छोरीको माया है।
हजुर
ल कस्तो खुसी लाग्यो।
के पछि दुध खाएर गयो भने
केही पर्दैन आमा, दुध खायो भने ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिकले यहाँ यस्तो छ। म एकदम खुसी छु। अब भाइहरूसँग भेट हुन्छ होइन। एक दिन तपाईँ सबैजना मेरो होटलमा आउनु न खाना खानालाई, मार्फा थकालीबाई स्टेसनमा होइन।
हस् हुन्छ ए धन्यवाद दाइ।
ल
thank you दाइ।
यति यति भात खाएर जानु न।
होइन, म तिनचोटि आउने मौका पाएँ। अस्मी बहिनीलाई धेरै धेरै धन्यवाद छ तिनचोटि मौका दिनुभएकोमा।
हजुर हजुर
छोरोहरू टक्क सकुशल ल्याइदिएको छु एयरपोर्टबाट है। यस्तै खुसी रहनु होला है।
हजुर काठमाडौँ जानुभएको कि यहीँबाट?
म यहीँ पोखराबाट,
यो पोखरा हो, घर चाहिँ क्या
एयरपोर्टमा
पोखरा एयरपोर्टबाट।
यो युट्युबमा हेरिराख्नुहुन्छ त।
अँ बाबाले हेर्नु हुँदो रहेछ। म त यहाँ तिनचोटि भइसकेँ नि।
मैले तपाईँलाई होइन, मैले तपाईँलाई काठमाडौँमा यहाँ उसमा
हजुर, हामी चाहिँ पोखराकै हो फेरि।
दुई तिनचोटि देखेको।
त्यहाँ चिल्लो ढुङ्गामा स्टेसन छ नि, खाना खाने होटल।
स्टेसन भन्ने रेस्टुरेन्ट छ क्या मेरो। ल आमा खुसी रहनुहोस् है।
हस् बाबु हस्।
हस् ल भाइ,
ल दाइ
Thank you दाइ।
एकदम खुसी लाग्यो यार है।
यसो पानी सानी
होइन होइन, हतार नभएको भए बस्थेँ, खानै खाएर जान्थेँ, हतारै भएर हो।
धेरै धेरै धन्यवाद।
ल आमा ल लाग्छु है। हस् बाबा, ल हस्, एकदम हस् हस्।
राम्रोसँग जानुहोस्, यात्रा
मैले भनेको दाइलाई देखेर रुनुहुन्छ भनेर
अब नरुनु
बल्ल 4 वर्षमा घर आयो त नि।
अनि ल है, ल भाइ है, बस्नुहुन्थ्यो फेरि अब भोलि हतार छ त्यही भएर क्या है।
हुन्छ दाइ, हुन्छ एकचोटि आम्ला नत्र।
ल स्योर, तिमी एक महिनामा त हामी जसै भेटिन्छ
हजुर दाइ,
नखाने।
है।
एकचोटि
ल लेक साइड त जसै आउँछौ नि त है। ल ल
हुन्छ
हवस् दाइ, धन्यवाद।
ल लाग्छु ल। अस्मी बाई बाई।
सुन्नु।
ए ल अस्मीलाई है, ल ल ल।
हुन्छ दाइ, ल।
आहा, कस्तो छोटो तर मिठो है। किनभने कहिलेकाहीँ विदाउट स्टोरी होइन, अनि त्यो गर्दाखेरि पनि राम्रो बन्छ भिडियो। र त्यसमा पनि 4 वर्षपछि आफ्नो छोरो चाहिँ नेपालमा, पोर्चुगलमा चाहिँ भेट भइराख्ने 6-6 महिनामा, तर 4 वर्षपछि नेपाल आउँदाखेरिको त्यो भेटघाट, अँगालो मारेर झ्याप्पै रूवाबासी होइन, अनि छोरा दुईजना छोराहरूलाई अकस्मात भेट्दाखेरिको त्यो मोमेन्ट्स होइन, कस्तो लाग्यो तपाईँलाई? अनि बहिनीले आफ्नो भाइहरूलाई गर्ने माया है। अनि पहिला अर्को भाइलाई सरप्राइज दिँदाखेरि ऊ भाइ पनि बहिनी पनि पोर्चुगलमै पुगिसकेछन् होइन। खुसी लाग्यो, दिदीले सबैलाई म्यानेज गरेको रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भयो होइन। कस्तो मिठो मजाको परिवार। अस्मी बहिनीलाई धेरै धेरै धन्यवाद, तेस्रो पटकसम्म मलाई विश्वास गरेर यो मौका दिनुभएकोमा thank you so much बहिनी अस्मी। अनि त्यही हो, अब यसरी विश्वास जित्न सफल भएको छु तपाईँहरूको, यही नै मेरो कमाइ हो। हामीलाई माध्यम बनाएर नेपालभरि नै तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी नेपालको जुनसुकै कुनामा पुग्छौँ। आजको आमा छोरा परिवारसँगको भेटघाट, दिदी अस्मीको माया तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइबको आश राख्दै अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा अहिलेलाई हामी भेरी फारमबाट छुट्छौँ। Bye bye.